Hello everyone, this is Swastika Regmi. So आज चाहिँ म तपाईँहरूलाई एकदम बेसिक रोजेटाको प्याटर्न चाहिँ कसरी पोर गर्ने भनेर एउटा टिप्स सेयर आउट गर्दैछु। फर्स्ट अफ अल रोजेटा भनेको चाहिँ तपाईँको एउटा सिम्पल लिफ भनेर बुझ्दाखेरि हुन्छ होइन, जुन चाहिँ मोस्ट अफ the एउटा बरिस्टाहरूले चाहिँ बेसिक प्याटर्नमा पोर गरिरहेको पनि हजुरले देख्न सक्नुहुन्छ। सो सिम्पल रोजेटाको लागि चाहिने कुराहरू भनेको चाहिँ एउटा भनेको हजुरको फ्रदेड मिल्क भइहाल्यो, अर्को भनेको पर्फेक्ट सर्ट अफ एक्सप्रेसो भयो, अनि अर्को भनेको चाहिँ मिक्सिङको कुरा नै आउँछ। सो फर्स्टमा भनेको फ्रदिङ भनेको तपाईँको अलिकति सिल्की टेक्स्चरको, लाइक अलिकति स्मुथ टेक्स्चरको हुनुपर्ने हुन्छ, अनि बबल्सहरू चाहिँ हुनु हुँदैन हजुरको फ्रदिङमा चाहिँ। एज कम्पेयर लाइक अब हामीले टुलिप हार्टहरू पोर गर्दै गर्दा अलिकति थिक फ्रदिङ भएको राम्रो भन्दाखेरि यतापट्टि रोजेटाको लागि चाहिँ अलिकति फाइन भयो भने अलिकति राम्रो हुन्छ, एउटा विगलको लाइक तपाईँको सार्पनेसहरू आउनुको लागि चाहिँ। अनि अर्को भनेको चाहिँ तपाईँको एक्सप्रेसो, जुन चाहिँ एउटा कन्ट्रास्टको लागि पर्फेक्ट सर्ट चाहियो। अनि अर्को भनेको चाहिँ मिक्सिङको कुरा आउँछ, जुन चाहिँ हामीले like before pouring our latte art तपाईँको एउटा बेस चाहिँ राम्रो बन्नुपर्ने हुन्छ। त्यो भएको कारणले हाम्रो पर्फेक्ट ब्लेन्ड अफ तपाईँको एक्सप्रेसो र फ्रदिङ मिल्क चाहिँ एउटा राम्रो हुनु पर्यो। र स्टार्टिङ पोइन्ट भनेको जहिले पनि एज अ कपको लाइक सेन्टरबाट हुने गर्छ, जहाँ चाहिँ हामीले कन्टिन्युस विगलहरू गर्नुपर्ने हुन्छ। अनि त्यसपछि लाइक एउटा सर्टेन बेस बन्दै गएपछि पछाडि हामी कन्टिन्युस विगल गर्दै आउँछौँ, अनि बिस्तारै सानो धाराले अपलाइनिङ चाहिँ गरिदिने गरिरहेको हुन्छ। मिक्सिङ गर्ने सेन्टरबाट 40% जस्तो कभरेज हुने गरी गर्नु, कप टिल्ट गर्नु पऱ्यो, टक्क सेन्टरबाट बगाउने, कन्टिन्युस विगल गर्ने, कप स्ट्रेट गर्दै ब्याकवार्ड आउनुभयो, यहाँ होल्ड गर्ने, हार्टको सेप दिने, उठाउने, त्यसपछि सानो धाराले अपलाइनिङ गरिदिनु पऱ्यो। यो चाहिँ हाम्रो एकदम बेसिक रोजेटा भयो, जहाँ चाहिँ कन्ट्रास्ट भनेको चाहिँ यो ब्ल्याक ब्राउन कलरको तपाईँको एउटा क्रेमा अर मिल्कको लाइक ब्लेन्डलाई बुझिरहेको हुन्छौँ। अनि लाइक एउटा प्रपर कन्टिन्युस विगलले चाहिँ तपाईँको यो जुन लाइन्सहरूलाई चाहिँ क्ल्यारिटी दिने काम गरिरहेको हुन्छ, जसमा मैले एकैचोटि नै विगल गरेको थिएँ, रोक्दै विगल गर्दै गर्नलाई चाहिँ हुँदैन। होप लाइक केही न केही बुझ्नुभयो होला। इनकेस केही बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्नु होला। अनि thank you.